आशा लाग्छ। त्यही भएर चाहिँ मैले यो जुन च्यानल खोलेको चाहिँ मैले अहिलेसम्म गिभअप चाहिँ गरेको छुइनँ। चलोस् नचलोस् कोही बात छैन, भाइरल होस् नहोस्, तर पनि अब भिडियो लगाउने आदत भइसकेको छ। अब यत्रो सालमा मैले यो चलाइसकेको छु। साथीहरू, अहिले चाहिँ म भनेपछि बाहिर छु हो। यो चाहिँ मेरो किचन हो है। यो चाहिँ म अहिले अर्डर हान्दैछु होइन। यो चाहिँ सानैबाट मेरो किचन हो र म आएको चाहिँ 10 दिन जस्तो भयो होइन। अब गाउँमा हुँदा त भिडियो हुन्थ्यो, भिडियोहरू बनाउँथ्यो होइन। अहिले यहाँ आएपछि यस्तै मात्रै हुन्छ हो, ब्लगहरू बनाउनु पाउँदैन। अब काम पनि गर्नै पर्छ हो होइन, काम गरेन घाम पनि देख्दैन। बाहिर आएको दिन चाहिँ यसरी नै काम गरे हुन्छ। गाउँमा हुँदा त गाउँमा चाहिँ कस्तो लाइफ हुन्छ होइन, जस्तो सुकै भए पनि अब एक बेला काम गरेर पनि चल्थ्यो क्या, बगान काममा चल्छ, बगान काममा काम गर्दाखेरि हुन्थ्यो। अहिले चाहिँ बाहिर चाहिँ यसरी पाइएको छैन काम। यो जग्गामा चाहिँ म 3 साल भयो काम गरेको चाहिँ हो साथीहरू। अन्त हामी अब यहाँ आउँदाखेरि चाहिँ बिहानै अब उठेर आउनुपर्छ कि, त्यही कारणले भ्याउँदैन कि। बिहान उठ्छु, हल्का अहिले गर्दाखेरि नै 11 बज्छ, 11 बजेर आउँदा आउँदा टाइम भइहाल्छ ड्युटी आउने। अब लेट आयो भने मालिकले सोध्छ किन ढिलो आएको यस्तो भन्छ, किनभने अब अरू काउन्टरमा काम गरेपछि त त्यस्तै नै हो। गाउँमा पो आमा बाउको होटलमा भन्नु कसरी, अहिले त आफूले कमाइरहेको छु, आफूले गर्दा आफूले गरेन भने चल्दैन। पहिला पो आमा बाउको होटलमा बस्दाखेरि होइन, कति कुरोमा चाहिँ अब टेन्सन हुन्थेन होइन, कति कुरोमा टेन्सन हुन्थेन। जहाँ गए पनि आयो, खायो, सुत्यो, स्कुल गयो होइन। जब आफूले कमाउनु थालेपछि चाहिँ साह्रो पर्दो रहेछ क्या। अब मैले यो युट्युब जुन मैले खोलेको पनि 3 साल भइसक्यो होइन। र मैले मोटामोटी अब बाहिर आइसकेर काम गर्दाखेरि मैले कति कोसिस गरेँ होइन, हुन्छ होला एक दिन हुन्छ होला भन्दै मैले हालेँ होइन। तैपनि अहिलेसम्म म हार त मानेको छुइनँ, मेरो भिडियो भाइरल होस् या नहोस् होइन, तैपनि म यो आशा राख्छु होइन। मैले आज एक दिन भिडियो लगाइनँ भने पनि मलाई अलग्गै फिल हुन्छ क्या, किनभने मैले यत्रो साल यो सोसियल मिडियामा काम गरेँ युट्युबमा होइन, मैले भिडियो लगायो, यस्तै काम गर्दै पनि मैले भिडियोहरू लगायो, म भाइरल भएको छुइनँ। तर पनि म यो सोच्छु कि होइन, अब मैले छुइएको कुरो होइन, मैले गरिसकेको कुरोलाई अब चट्ट छोड्नु सक्दिनँ क्या, किनभने अब के पत्ता होइन, कुनै दिन त अब होला होला भन्ने आशा राखेर चाहिँ मलाई लाग्छ कि आशा लाग्छ। त्यही भएर चाहिँ मैले यो जुन च्यानल खोलेको चाहिँ मैले अहिलेसम्म गिभअप चाहिँ गरेको छुइनँ। चलोस् नचलोस् कोही बात छैन, भाइरल होस् नहोस्, तर पनि अब भिडियो लगाउने आदत भइसकेको छ। अब यत्रो साल मैले चलाइसकेको छु होइन, त्यही भएर चाहिँ म कहिले पनि यो च्यानललाई म उयो गर्दिनँ, छोड्दिनँ र भाइरल भए पनि नभए पनि म यो भिडियो लगाउँदै गर्छु कि बाहिर कुरो होइन। गाउँमा बस्दा अब राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु र अपलोड गर्ने कोसिस गर्छु। र बाहिर आउँदा त यस्तै हो होइन, अब टाइम पाउँदैन, भिडियो अपलोडहरू गर्नु पाउँदैन। तर पनि मैले चाहिँ सोचेको छु, हस् यो लास्टसम्म बसोस्, किनभने यो भिडियोमा मेरो कति यादहरू बसेको छ, सेभ भएर बसेको छ होइन, कुनै दिन होइन काम लाग्छ होइन। त्यही भएर चाहिँ मैले भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु होइन। कोही बेला भ्याउँदैन त लगाउँदिनँ, कोही बेला भ्याउँछु त लगाउँछु होइन। तर नलगाउनु पाउँदा पनि आफूलाई कस्तो फिल हुन्छ कि ला आज त भिडियो पनि लगाउनु पाइनँ र मेरो त यो कन्टेन्ट पनि छैन मेरोमा त भन्ने फिल हुन्छ। तर पनि अब के गर्नु त, अब परिस्थिति त्यस्तो छ होइन, अब टाइम पाउँदैन, मिल्दैन, लगाउनु पाउँदैन, कोही बात छैन। र साथीहरू, तपाईँहरूलाई पनि मेरो भिडियो हेर्दैछ भने होइन, के कस्तो लाग्छ, राम्रो छ छैन भने पनि यसो कमेन्ट गरेर भनिदिनु होला। र म चाहिँ के चाहन्छु भने तपाईँहरूले सपोर्ट गरोस् होइन, तपाईँहरूले गाइड गरोस्, नजानेको कुरोमा तपाईँहरूले भनिदियोस्, त्यही सोच्छु नि। र यति नै हो साथीहरू, अब बाहिर जाँदा यस्तै हुन्छ र नचाहिँदो टाइममा नभएको टाइममा चाहिँ मैले भिडियो अपलोड गर्नु सक्दिनँ र जति म टाइम पाउँछ र एक दुईवटा भए पनि म भिडियो चाहिँ हाल्दै गर्छु र फोकस पनि गरिबस्छु। अब फोकस त के भन्नु होइन, युट्युबको नि अब यस्तो हुन्छ नि, केटीको कस्तो हुन्छ भने अब युट्युबले भन्छ होइन, टाइम टेबल होइन, एउटै भिडियोहरू लगाउने गर्नु कोसिस गर्नु भन्छ। अब कोही बेला भुलिन्छ, बिजी हुन्छ, भुलिहाल्छ, त्यो भने चाहिँ सक्दैन क्या। तैपनि चलि गरिरहेको छु। ल त गाइस साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो लाइक गरिदिनु होला, भयो भने सब्सक्राइब पनि गरिदिनु होला।